भोलि यो विशेष महाधिवेशनको फैसलाले गर्ने जुन निर्णय हुन्छ नि, यसको चाहिँ कानुनी आधारहरू के के छन् भनेर मैले यहाँसँग पहिलो जिज्ञासा राखेँ।
होइन, अब यो त अब हामीले त्यो त्यसरी चाहिँ के छ भन्दाखेरि अनुमानको भरमा भन्ने कुरा होइन। उहाँहरूको विधान अनुसार चाहिँ अब विशेष बहुमतले विशेष महाधिवेशन माग्न सक्ने भन्ने होइन, उहाँहरूको एउटा प्रावधान चाहिँ उहाँहरूले भनिराख्नु भएको छ।
हजुर हजुर।
त्यो विषय यो कानुनी विषय भन्दा पनि राजनीतिक ढङ्गले नै हरेक कुराको समाधान हुन्छ राजनीतिक पार्टीमा।
हजुर।
उहाँहरूले अब कि त राजनीतिक ढङ्गले हामी समाधान गर्न सकेनौँ, हाम्रो उद्देश्य लक्ष्य फरक भयो, हाम्रो कार्यदिशा नै फरक भयो संस्थापन पक्षको हकमा भन्ने कुरो पनि उहाँले राख्नुभएको छैन होइन।
हजुर।
उहाँहरूले चाहिँ के छ प्रतिवेदनमा अब यसमा के के कुरा लिएर आए, किनभने हिजो नेपाली काङ्ग्रेसले विगतदेखि लिएर आएको कार्यदिशामा उहाँहरू अहिलेको महाधिवेशन पक्षधर भनौँ न, उहाँहरूले अलि फरक ढङ्गले देशमा फरक ढङ्गले जानुपर्छ, पुरानो कार्यदिशा चाहिँ हाम्रो भएन, यसलाई परिवर्तन गर्न चाहेन भनेर चाहिँ त्यसमा उहाँहरूले एक ढङ्गले छलफल गरेर आउनुपर्ने हुन्थ्यो होला राजनीतिक ढङ्गले हेर्दा।
हजुर
कानुनी ढङ्गले त अब उहाँहरूको विधानमा जे लेखिया छ त्यो विधानमा लेखेको अनुसार उहाँहरूले त माग गर्नुभयो होइन, महाधिवेशनको विशेष महाधिवेशनको माग गर्नुभयो।
हजुर।
अब तर चाहिँ के छ भन्दाखेरि निर्वाचित अध्यक्ष भनौँ शेरबहादुर देउवा होइन, निर्वाचित अध्यक्ष लगायत उहाँको अब महामन्त्री दुईजना बाहेक अरूले चाहिँ यस विषयमा के हो त भन्ने कुरा, किन भन्दाखेरि विशेष महाधिवेशन प्रतिनिधि भन्ने कुरा केन्द्रीय समिति भनेको फरक हुन्छ होइन।
हजुर। हजुर।
अब विदेश महाधिवेशन चाहिँ महाधिवेशन माग गर्नेहरूको अब बहुमतको कुरा हुन्छ, तर चाहिँ केन्द्रीय समिति चाहिँ अर्को महाधिवेशनबाट अर्को केन्द्रीय समिति नचुनुन्जेलसम्मको लागि त्यो केन्द्रीय समिति नै आधिकारिक हुन्छ कि होइन।
हजुर।
अब निर्वाचन आयोग पनि, निर्वाचन आयोगमा त अहिलेको शेरबहादुर देउवाको नेतृत्वको केन्द्रीय समिति नै छ होइन, उहाँको नेतृत्व।
हजुर।
त्यस कारणले उहाँहरूले विधान कानुनमा व्यवस्था भए अनुसार उहाँहरू आफ्नो फरक फरक एउटा पोजिसन लिएर जाँदा त अब त्यसमा केही 60-40 को कुरै हुन्छ होइन, 60% र 40% केन्द्रीय समितिको अहिले संसद छैन।
हजुर। हजुर।
त्यस कारणले गर्दा उहाँहरू एउटा अधिवेशनको क्वेसन मात्रै उहाँहरूले उठाउनु भएन, अब नेतृत्वको क्वेसनहरू उठाइराख्नु भएको छ, युवाहरूको क्वेसनहरू उठाइराख्नु भएको छ, नयाँ ढङ्गले जानुपर्छ, जेनजी आन्दोलन पछिका कुराहरू पनि उठाउनु भएको देख्छु म होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि उहाँहरूले अब पुरानो कुरो नयाँ अथवा पहिलाको संस्थापन कार्य समिति शेरबहादुर देउवा पूर्व प्रधानमन्त्रीज्यूको नेतृत्वमा रहेको कार्य समितिले जब चाहिँ के छ महाधिवेशनको तिथिमिति नतोकेपछि विशेष महाधिवेशनको उहाँहरूले माग गरेर आउनुभयो। अब त्यो माग गर्ने अधिकार त अन्तर्निहित अब विधान अनुसारै उहाँको बहुमतले गरेपछि त पाउँछ भन्ने कुरो नै भयो, तर त्यो कुरो त फेरि सेन्ट्रल कमिटीले रियलाइजेसन गरेर विशेष महाधिवेशन गर्ने भन्ने कुरो त फेरि उहाँहरूले पनि त स्वीकृति जनाउनु पर्ला।
हजुर।
त्यसै यो कानुनी पाटोमा त उहाँहरू एक ढङ्गले जटिलतामा प्रवेश गरिसक्नु भएको छ जस्तो लाग्छ मलाई।
जस्तै हजुर के अरे प्रधानज्यू, हजुर मैले थोरै यहाँलाई रोकेँ।
एउटा जटिलतामा त उहाँहरू हजुर हजुर
संविधानको धारा 269 र राजनीतिक दल सम्बन्धी ऐन 2073 ले गरेको व्यवस्था के छ? यो यहाँनिर चाहिँ काङ्ग्रेसको अहिलेको अवस्थालाई जाँच्दाखेरि कति कानुन सम्मत होला नहोला भनेर हामीले बुझ्ने भाषामा अझ दर्शकहरूले चाहिँ बुझ्नुहोस्।
होइन, अब उहाँहरूको कुरा के हो भन्दाखेरि अहिले अब उहाँहरूले जो महाधिवेशन गर्ने पक्षधरले भोलि अब निर्णय गरेर नेतृत्वै परिवर्तन गरेको खण्डमा अहिले बहालवाला जो निर्वाचन आयोगमा अथवा महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरू प्लस होइन उहाँहरूले चाहिँ मेजोरिटी सो गर्न सक्नुभयो त अब भर्खरै सर्वोच्च अदालतबाट पनि विभिन्न अब चाहिँ होइन उपेन्द्र यादवहरूको केसहरूमा भयो होइन, अब त्यहाँ थुप्रै अरू अरू केसहरूमा पनि त्यो विषयमा चाहिँ अब छलफल, किनभने दल त्याग गरेको मान्ने नमान्ने, अब उहाँहरूको दल त्यागको क्वेसन, उहाँहरूले त सिङ्गो नेपाली काङ्ग्रेसको आफ्नो विशुद्ध आन्तरिक कुराहरू चाहिँ लिएर आउनु भएको छ।
हजुर हजुर। हजुर।
त्यस कारणले अब पार्टीलाई जोगाउने कि पार्टीलाई फुटाउने भन्ने कुरा छ कि यसमा उहाँहरूको होइन।
हजुर
अब दुइटै पक्षको पार्टीलाई जोगाउने हो भने अब उहाँहरूको महाधिवेशन पनि हुन्छ, नेतृत्व परिवर्तन हुँदैन, नेतृत्व परिवर्तन नगरेर चाहिँ महाधिवेशन विशेष महाधिवेशन राखेर चाहिँ आफ्नो दस्तावेज पास गरेर जानु हो भने त्यो त नेपाली काङ्ग्रेसको एउटा नेपाली काङ्ग्रेसले त्यो स्वामित्व ग्रहण गर्ने कुरो, त्यहाँ उठाएका प्रश्नहरू भावी केन्द्रीय समितिले अनुमोदन गर्ने नगर्ने र अनुमोदन गरेर जाने कि अनुमोदन नगरेर जाने भन्ने कुरो छुट्टै होला। होइन भनेदेखि त त्यसलाई चाहिँ के छ भने 60%ले यो विशेष महाधिवेशन पनि स्वीकार्यो, र चाहिँ के छ भन्दाखेरि भयो नि त अब एउटा कुरा भयो होइन, 40% अब त्यो मेजोरिटीको कुरा भयो। यदि त्यो 60% बाहेक अरू 40%ले पनि छुट्टै पार्टी गठन गर्न पाइन्छ होइन।
हजुर
अब यो नियमावली, यो ऐनको कुराहरू र संविधानका कुराहरू त तपाईँले हाम्रो दल त्याग सम्बन्धी अथवा दल त्याग गरेको मानिने, त्याग गरेको नमानिने र चाहिँ तपाईँको बहालवाला केन्द्रीय समितिको कति प्रतिशत भएको खण्डमा होइन त्यसले चाहिँ त्यही पार्टीको रूप अथवा ओनरसिप लिन सक्ने भन्ने सबै कानुनी व्यवस्था छ।
हजुर
तर चाहिँ मलाई लागेको कुरा के हो भन्दाखेरि त्यो अवस्थासम्म उहाँहरू नपुग्दा राम्रो। किन भन्दाखेरि विषयवस्तु विशुद्ध उहाँहरूको पार्टीको आन्तरिक जीवनका विषयवस्तु छन् होइन।
हजुर हजुर
अनि बाहिरी रूपमा संविधान र कानुनलाई चाहिँ आधार देखाएर त्यो पार्टी फुटतिर चाहिँ जाँदाखेरि चाहिँ लोकतन्त्र र चाहिँ के छ भने गणतन्त्र र चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ 6 सालदेखिको इतिहासलाई चाहिँ धक्का पुग्छ। म एउटा त्यो पार्टीसँग कुनै अब एउटा भनौँ न एउटा बहुदलीय एउटा चाहिँ एस्पेक्टबाट हेर्दा यहाँ नेपाली काङ्ग्रेस लगायतका सबै पार्टी चाहिन्छ, बहुदलीय प्रतिस्पर्धामा जानुपर्छ भन्ने मान्यता राख्ने मान्छेको अथवा एउटा र कानुनको विद्यार्थीको हैसियतले मैले के भन्न चाहन्छु भन्दाखेरि नेपालमा अहिले होइन यस्ता पुराना दलहरू, ठुला दलहरू एकजुट भएर चाहिँ सङ्घीयता, लोकतन्त्र र वर्तमान संविधानको पक्षमा उभिनुपर्ने समय छ।
हजुर
तर उहाँहरूले चाहिँ के छ भन्दाखेरि पार्टीको विशुद्ध भित्री आन्तरिक जीवनका कुराहरूलाई ल्याएर पार्टी नै डिफङ गर्ने खालको चाहिँ जुन उहाँहरूले संविधान र कानुनले उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि कुनै रोकटोक गर्ने त कुरा छैन, उहाँहरूले पाउनुहुन्छ, 60-40को कुरा हो होइन।
हजुर
तर पनि के हो त भन्दाखेरि त्यो बाटोतिर उहाँहरू जानु चाहिँ बुद्धिमानी हुँदैन भन्ने एउटा कानुनको विद्यार्थीको हैसियतले त्यो पार्टीको साथीहरूलाई पनि मैले सल्लाह सुझाव त दिन सक्छु नि त होइन।
हजुर हजुर
राज्यकै एउटा कानुनको चाहिँ के छ भने एउटा कानुन व्यवसायी प्लस चाहिँ पूर्व महान्यायाधिवक्ताको हैसियतले त उहाँहरूलाई पूर्व महान्यायाधिवक्ताको हैसियतले पनि काङ्ग्रेस पार्टी भनेको हाम्रै देशको पार्टी हो, यही संविधान अन्तर्गत गठन भएको पार्टी हो।
न्यायाधिवक्ता पनि भएछ। हजुर हो। हजुर
त्यस कारणले उहाँहरूले अहिले जो विशेष महाधिवेशन गर्नुभएको छ केन्द्रीय समितिलाई काउन्ट हुन्छ कि विशेष महाधिवेशनबाट उहाँहरूले चाहिँ अहिले बहालवाला केन्द्रीय समितिलाई परिवर्तन गर्नुभए पनि त्यो वैधानिकताको प्रश्न उठ्छ कि, किनभने महाधिवेशन आयोजना त केन्द्रीय समितिले गर्नु पर्यो नि त होइन।
हजुर हो। हजुर
अब उहाँहरूले माग गर्ने छुट्टै हो, तर माग गर्दाखेरि पनि दिएन भने फेरि छुट्टै चाहिँ आफैले महाधिवेशन आयोजना गर्न सक्ने र त्यो केन्द्रीय प्रतिनिधि परिवर्तन गर्न सक्ने यावत त डिटेल्स कुरो त उहाँहरूको विधानले त्यति दूरसम्म चाहिँ त्यसो मलाई के लाग्छ त भन्दाखेरि उहाँहरू जानु हुँदैन भन्ने नै लाग्छ कि।
हजुर। जस्तै राजनीतिक हिसाबले हेऱ्यो भने चाहिँ पार्टीहरूभित्रको आन्तरिक लोकतन्त्र कमजोर भयो भने पनि हाम्रो लोकतन्त्र कमजोर हुने नै हो, किनकि पार्टीहरू नै यो राज्य सत्ता सञ्चालन गर्ने र निर्वाचनको एउटा मैदानमा जान पाउने एउटा प्राधिकार प्राप्त संस्था पनि हुन् र ती संस्थाहरूभित्रको चाहिँ आन्तरिक जीवनमा हुने लोकतान्त्रिकरणले समग्र लोकतन्त्र र संविधानलाई पनि त सुदृढ गर्छ होला नि भनेर भन्यो भने के हुन्छ सर?
होइन, अब हाम्रो संविधानले विचार सिद्धान्त र राजनीतिको एउटै भएको मान्छेहरूको बिचमा पार्टी गठन हुने हो होइन।
हजुर हजुर हजुर
तपाईँलाई जुन धारा भन्नुभयो नि त्यहाँ प्रष्टै लेखेको छ, कुनै पनि विचार सिद्धान्त र दर्शन के एउटै खालका भएका मान्छेहरूको बिचमा एउटा पार्टी खोल्ने हो होइन।
हजुर
अब उहाँहरूको कुन दर्शन, कुन सिद्धान्त, कुन राजनीतिमा मतभेद भयो भन्ने कुरो पोलिटिकल कुरा हो कि, यो कानुनी यसले चाहिँ कानुनी आवरण दिएर चाहिँ विवाद सिर्जना गर्ने कुरो हुँदैन।
हजुर
अब हामीले त हेर्दाखेरि के छ त भन्दाखेरि नयाँ अब अहिलेको महामन्त्रीहरू दुईजनाले जुन राखेको कुरो पनि हेर्दा ठिकै लाग्ने, र फेरि पनि के छ त भन्दाखेरि अब हिजो एउटा अन्तर सङ्घर्षमा लडिरहेको चाहिँ अब शेखर कोइराला टिम भन्थे, अब उहाँ चाहिँ फेरि उतातिरै चाहिँ के छ संस्थापन पक्षमै हुने होइन, शासनको कोइराला उतै हुने, अब अर्जुन के पुरानो नेता हो अर्जुन केसी यता आउने, अब उहाँहरूको भित्र के एउटा चाहिँ के छ भन्दाखेरि निकै नै मथिङ्गल चाहिँ छ भन्ने कुरो चाहिँ बाहिरबाट देखिन्छ, मथिङ्गल छ नेपाली काङ्ग्रेसभित्र।
हजुर
तर के हो त यसलाई विधि र विधि त्यही विधानलाई त सबैले मान्छु भनेको छ, त्यो विधान अन्तर्गत चाहिँ उहाँहरूले सेटलमेन्ट खोज्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। जस्तै अब यो विधान त चाहिँ यो सेटलमेन्ट खोज्न हामीले खोजिरहेका छौँ भनेर जुन तपाईँ 4638 जनाले त अब मतदानै गर्न लागिसक्नुभयो भनेपछि अब बहुमत हेऱ्यो भने 63% हाराहारीमा भएको भनेर उहाँहरूले भन्नुभएको छ।
हजुर,
निर्वाचन समितिले पनि त्यो खालको चाहिँ सार्वजनिक गरेको छ। यसरी चाहिँ गरिरहेको यो विधि सम्मति हो भन्ने कुरा पक्कै पनि चाहिँ गगन विश्वहरूले त सबै कुरो चाहिँ परिपक्वता हेरेर सबै कुरो बुझेर नै गरेको होला भनेर भन्यो भने के हुन्छ सर?
होइन यस्तो छ, पोलिटिक्समा के हुन्छ त भन्दाखेरि राजनीतिमा एक्जिस्टिङ विधान कानुनहरूले जब कभर गर्न नसकेपछि यस्ता कुराहरू आउँछ। एक्जिस्टिङ जुन पोलिटिक्सको चाहिँ इस्युहरूमा, राजनीतिक इस्युहरूमा चाहिँ जब एक्जिस्टिङ चाहिँ उनीहरूको विधान अथवा कानुन भनौँ न, राज्यको हकमा कानुन संविधान उसले चाहिँ कभर गर्न नसक्ने चाहिँ इस्युहरू आइसकेपछि त्यो विधान त्यस्तो चाहिँ के छ भन्दाखेरि त्यो जनताको राज्यको तहमा जनताले फालिदिन्छ हेर्नुहोस् होइन।
हजुर हजुर हजुर।
तर अब पार्टीको हकमा पनि के छ भने पार्टीको एउटा असन्तुष्ट ग्रुप अथवा पार्टीले एउटा नयाँ आइडियोलोजी चाहिँ के छ स्थापित गरेर जाने क्रममा नेपालको इतिहासमा पार्टी विभिन्न ढङ्गले 6 साल यता नेपाली काङ्ग्रेसको इतिहास र 6 साल यता कम्युनिस्टहरूको इतिहास हेर्दाखेरि पार्टीहरू धुजा धुजा भएर फेरि चाहिँ के छ भने जुटेको अवस्था र यो नेपाली काङ्ग्रेस भन्ने पार्टी पनि एकचोटि प्रजातान्त्रिक भनेर चाहिँ नेपाली काङ्ग्रेस प्रजातान्त्रिक नेपाली काङ्ग्रेस भनेर चाहिँ फुटेकै पार्टी हो, फेरि जुटे, त्यो राम्रो कुरो थियो। तर अहिले चाहिँ के छ त भन्दाखेरि उहाँहरूले जुन इस्युहरू उठाउनु भएको छ अहिले पनि अब शेखर के अरे अहिले पनि गगन र विश्वप्रकाशजीको तर्फबाटको जुन एजेन्डा हामीले हेर्दाखेरि होइन, उहाँहरूले जुन जुन कुरो राखेर आउनुहुन्छ त्यो त पोलिटिकल कुरा हो। त्यो पोलिटिकल कुरालाई चाहिँ गएर चाहिँ के छ पोलिटिकल्ली नै समाधान पोलिटिकल कुरा हो। जस्तै उहाँहरूले युवाहरूलाई 40% कुराहरू उठाइराखेका छ, सबै धेरै कुरा एकचोटि भन्दा दुईचोटि प्रधानमन्त्री नहुने भन्ने कुराहरू उठाइराख्नु भएको छ होइन। अब यी कुराहरू चाहिँ के हो त राजनीतिक ढङ्गले चाहिँ सेटलमेन्ट गर्ने विषयहरू पार्टीभित्रको आन्तरिक जीवनमा, तर उहाँहरूले त्यसलाई विधिमा लगेर तेर्साइदिँदा के हुन्छ त भन्दाखेरि एउटा सशक्त पुरानो पार्टी कमजोर हुन्छ होइन। अब पोलिटिकल कोणबाट हेर्दाखेरि चाहिँ तपाईँको अहिले हाम्रो प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था भए पनि थोर बहुत सबै पार्टीमा विवाद सिर्जना भएको छ हेर्नुहोस् होइन। यो गम्भीर विषय हो। थोर बहुत कतै धेरै कतै थोरै चाहिँ के छ भनेदेखि नेपालको राजनीतिक पार्टीहरूको बिचमा थोर बहुत तपाईँको अहिले अस्ति पनि के छ भन्दाखेरि एमालेको भर्खरै भएको महाधिवेशनमा पनि अध्यक्षकै पदमा चाहिँ छुट्टै व्यक्ति उठिदिनु भयो। कम्युनिस्ट पार्टीमा त्यो एकदमै गम्भीर विषय हो होइन। कम्युनिस्ट पार्टीमा मान्छेलाई भोट हाल्ने होइन, तर नेकपा एमालेको मान्छेलाई भोट हालेर हार जित घोषणा गर्नुभयो। कम्युनिस्ट पार्टीमा त दस्तावेजमा भोट हाल्ने हो। अब अहिले पनि के छ त भन्दाखेरि के हो त इस्यु गगन र विश्वप्रकाशको टिमको अथवा चाहिँ के छ भने महामन्त्रीहरूको टिमको चाहिँ वैचारिक कुराहरू कार्यदिशाहरू के हो भन्ने कुरो केही भन्नुभएको थिएन। खालि माग के माग प्रस्तावहरू राखेर चाहिँ उहाँहरूले पार्टीमा एक किसिमको विशेष महाधिवेशनको एउटा रमझम चाहिँ के छ भनेदेखि आकर्षण चाहिँ बनाइराख्नु भएको छ भने संस्थापक पक्षले फिटिकै बोलेको छैन होइन। उहाँहरूले भित्रभित्र भागबन्डा लगाउनु भयो, यसो गर्नुभयो उसो गर्नु, उहाँहरूले आरोप लगाइराख्नु भएको छ। त्यस कारण मलाई के लाग्छ त भन्दाखेरि यो विषय कुनै एउटा पार्टी विशेषको विषय होइन। अहिले नेपाली काङ्ग्रेसको जुन यो गम्भीर विषय उठिरहेको छ नेपाली काङ्ग्रेसभित्र, यो एउटा पार्टीको क्वेसन होइन। यो अहिले जति पनि अलि के अरे प्रमुख पार्टीहरू छन् सबै पार्टीहरू बिचमा चाहिँ के छ भन्दाखेरि थोर बहुत चाहिँ के छ भने यो थ्रिलिङ भनौँ कि अथवा हलचल पैदा गरेको छ। त्यसले सिङ्गो देशकै एउटा राजनीतिक व्यवस्था भनौँ न होइन, एउटा अग्रगामी समाजवादतिर वर्तमान संविधानको कार्यान्वयन, लोकतन्त्रको कार्यान्वयन, सङ्घीयताको संस्था स्थापना, संस्था विकास, थुप्रै विषयहरूमा चाहिँ के छ भन्दाखेरि ध्यान केन्द्रित गर्नुपर्नेमा आफ्नो पार्टी नै चाहिँ आफ्नो पार्टीकै फेरो चाहिँ सम्हाल्नुपर्ने जो राजनीतिक पार्टीको बाध्यता देखा परेको छ, यसले चाहिँ के छ भन्दाखेरि निकै गम्भीर प्रश्नहरू उठाइरहेछ। यो खालि नेपाली काङ्ग्रेसको विषय मात्रै छैन, कतै धेरै कतै थोरै होला होइन, अलिअलि त सबैतिर छ। त्यस कारणले यसलाई चाहिँ अलिकता गम्भीरतापूर्वकै संस्थापन पक्षले पनि र महामन्त्री दुइटैले पनि ध्यान दिएर पार्टीले एकढिका गर्दाखेरि नै उहाँहरूको बुद्धिमत्ता हुन्छ कि जस्तो लाग्छ मलाई।